आर्थिक वर्ष 2082-83 मा नेपालको अर्थतन्त्र 66 खर्ब रुपैयाँ पुग्ने प्रारम्भिक अनुमान सार्वजनिक भएसँगै देशको आर्थिक अवस्थाबारे फेरि एकपटक गम्भीर बहस सुरु भएको छ। आकार बढ्ने यो तथ्याङ्क उत्साहजनक देखिए पनि यसको भित्री संरचना, सुस्त गति र बढ्दो असन्तुलनले अर्थतन्त्र वास्तवमै कहाँ उभिएको छ भन्ने प्रश्नलाई अझ पेचिलो बनाएको छ। अर्थतन्त्रमा देखिएको संकुचन, मूल्य वृद्धि र घट्दो क्रय शक्तिले बजारलाई अझै चलायमान हुन दिएको छैन। उत्पादन घट्नु, उपभोग कमजोर हुनु र माग आपूर्तिको असन्तुलनले आर्थिक गतिविधि सुस्त बनाइरहेको छ। निजी क्षेत्रमा देखिएको अविश्वास, लगानीमा ढिलासुस्ती र घरजग्गा तथा निर्माण क्षेत्रको कमजोर प्रदर्शनले पनि अर्थतन्त्रलाई दबावमा राखेको छ। आजको यस भिडियोमा आर्थिक वृद्धि कागजमै सीमित हुने हो कि नागरिकले पनि महसुस गर्छन्, चर्चा गर्छौं। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको प्रारम्भिक अनुमानले आर्थिक वर्ष 2082-83 मा नेपालको अर्थतन्त्रको आकार 66 खर्ब रुपैयाँ पुग्ने देखाएको छ। यो वृद्धि अघिल्लो वर्ष 2081-82 को 61 खर्ब 99 अर्ब रुपैयाँ र 2080-81 को 57 खर्ब 60 अर्ब रुपैयाँको तुलनामा निरन्तर विस्तारको संकेत हो। तर यही अङ्कभित्र अर्थतन्त्रको वास्तविक संरचना र चुनौती दुवै लुकेका छन्। कार्यालयले 6 देखि 8 महिनाको वास्तविक तथ्याङ्क र बाँकी अवधिको प्रक्षेपणका आधारमा तयार पारेको राष्ट्रिय लेखा अनुमानले यस वर्ष आर्थिक वृद्धि दर उपभोक्ता मूल्यमा 3.85% र आधारभूत मूल्यमा 3.68% रहने देखाएको छ। अघिल्लो वर्ष 4.43% को संशोधित वृद्धि दरको तुलनामा यो केही सुस्त संकेत हो, जसले अर्थतन्त्रको गति अझै अपेक्षा अनुसार बलियो हुन नसकेको देखाउँछ। तर बाढी पहिरो र जेनजी आन्दोलनले अर्थतन्त्रमा असर पारे पनि यो आर्थिक वृद्धि दरलाई सकारात्मक मान्न सकिने बताउँछन् राष्ट्र बैंकका कार्यकारी निर्देशक डाक्टर रामशरण खरेल।
गत आर्थिक वर्ष 4.43% को आर्थिक वृद्धि हुँदा यो वर्ष पनि 3.85% को आर्थिक वृद्धि हुने र मुलुकको यो अवस्था अनुसार यो आर्थिक वृद्धि कायम हुने चाहिँ असाध्यै राम्रो परिवेश हो। किनभने यो आर्थिक वर्षमा सुरुमै हामीले मौसम प्रतिकूलताको सामना गर्यौं। कृषि क्षेत्रको वृद्धि दर नै मौसम त्यो बेलाको वर्षेबालीको कारणले गर्दा 1% जतिले घट्ने प्रक्षेपण त्यही बेला भइसकेको थियो। त्यसपछि भदौमा जेनजी आन्दोलन भयो, तर आन्दोलन त 2 दिन मात्रै भएको हो। क्षति अब आकलन भइसकेको छ, कति 84 खर्बको क्षति भयो भनेर त्यो बेलामा हजुर अर्ब, सरी अर्बको क्षति भएको हो। त्यो 2 दिन मात्रै भएको आन्दोलन हो। त्यसले गर्दाखेरि अर्थतन्त्रमा जिडिपी ग्रोथमा ठुलो असर नपर्नु पर्ने। तर के भयो भनेदेखि शान्ति सुरक्षा कायम हुन्छ कि हुँदैन भन्नेमा केही समय लामो समयसम्म व्यावसायिक वातावरण बन्न सकेन। त्यसपछि चुनाव हुन्छ कि हुन्न भन्नेमा पनि धेरै मान्छेहरूले चाहिँ विश्वास गरिरहेका थिएनन् भनौँ न। त्यसले गर्दा समग्रतामा यो चुनाव हुनुभन्दा अगाडि व्यावसायिक वातावरण चाहिँ राम्रो बनिसकेको थिएन। चुनाव होला कि नहोला, पहिला चाहिँ शान्ति सुरक्षा कायम होला कि नहोला भन्ने हिसाबले लगानी राम्रो हुन सकिरहेको थिएन। तर यो 3.85% को आर्थिक वृद्धि हासिल हुनको लागि अन्तरिम सरकारको राम्रो मेहनत छ। त्यतिखेर चाहिँ अब अन्तरिम सरकार बन्नासाथ तत्कालीन अर्थमन्त्रीले तत्काल यो चाहिँ क्षतिको पुनर्निर्माणको लागि नेपाल राष्ट्र बैंक सहित यो चाहिँ आर्थिक चाहिँ व्यावसायिक वातावरणलाई सुधार गर्न, व्यावसायिक निरन्तरताको लागि विभिन्न खालका कार्यक्रमहरू, त्यसका चाहिँ सहुलियत र अनुदानका व्यवस्थाहरू, ट्याक्स लगायतका कुराहरूमा चाहिँ नेपाल सरकारले पनि गर्यो, राष्ट्र बैंकले मौद्रिक नीति मार्फत पनि गर्यो। त्यसले एउटा सहजीकरण त भयो। त्यसबाहेक चाहिँ विद्युत उत्पादनका कुराहरू यसले आफ्नो गतिमै त्यो अगाडि बढिराख्यो। त्यसपछि गएर पर्यटन भनौँ, आन्तरिक र बाह्य पर्यटन, यो वर्ष चाहिँ सेप्टेम्बरमा मात्रै यो बाह्य पर्यटन घट्या हो। त्यसपछि बाह्य पर्यटन त खासै पहिलाकै अवस्थामा फर्किसकेको थियो। त्यसले गर्दाखेरि पर्यटन क्षेत्र पनि राम्रो भयो।
र चाहिँ सेवा क्षेत्रमा अहिलेको आँकडाले पनि देखिन्छ, सेवा क्षेत्र चाहिँ त्यति धेरै नराम्रो भन्न मिल्दैन, यो परिस्थितिमा राम्रै अवस्था आयो।
नेपालको अर्थतन्त्रमा अहिले पनि सेवा क्षेत्रको प्रभुत्व स्पष्ट देखिन्छ। कुल गृहस्थ उत्पादनमा सेवा क्षेत्रको हिस्सा 61.8% रहने अनुमान छ। प्राथमिक क्षेत्र कृषि 24.5% र द्वितीय क्षेत्र उद्योग तथा निर्माण 13.7%मा सीमित रहनुले उत्पादनमुखी अर्थतन्त्रको विस्तार अझै कमजोर रहेको संकेत गर्छ। क्षेत्रगत प्रदर्शनमा सबैभन्दा उत्साहजनक पक्ष विद्युत तथा ग्यास क्षेत्रको 20.93% वृद्धि हो। नयाँ जलविद्युत आयोजनाहरू सञ्चालनमा आउनु र प्रसारण संरचनाको विस्तारले यो क्षेत्रमा तीव्र वृद्धि देखिएको हो। ऊर्जा क्षेत्रमा देखिएको यो उछाललाई भविष्यको सम्भावित बलियो आधारका रूपमा पनि हेरिएको छ। तर कृषि क्षेत्रको अवस्था भने चिन्ताजनक छ। यस वर्ष कृषि क्षेत्रको वृद्धि दर केवल 1.58%मा सीमित रहने अनुमान गरिएको छ। धान उत्पादनमा 4.16%को गिरावट र मकै गहुँ जस्ता बालीमा न्यून वृद्धि हुनु यस गिरावटको मुख्य कारण हो। कृषि प्रधान अर्थतन्त्रका लागि यो तथ्य गम्भीर संकेत हो, किनकि ठूलो जनसंख्या अझै पनि यही क्षेत्रमा निर्भर छ। प्रति व्यक्ति आयतर्फ पनि मिश्रित चित्र देखिन्छ। अमेरिकी डलरको विनिमय दरमा भएको परिवर्तनका कारण प्रति व्यक्ति कुल गृहस्थ उत्पादन घटेर 1513 अमेरिकी डलर कायम हुने अनुमान छ। तर खर्चयोग्य आय भने बढेर 2044 अमेरिकी डलर पुग्ने देखिएको छ, जसमा वैदेशिक रोजगारबाट प्राप्त विप्रेषणको योगदान निर्णायक छ। विप्रेषण अहिले पनि नेपालको जीडीपीको 33.02% बराबर रहेको छ, जसले अर्थतन्त्रलाई चलायमान राख्न ठूलो भूमिका खेलेको छ। अन्य सूचकहरूले पनि अर्थतन्त्रको संरचनात्मक चुनौती देखाउँछन्। सरकारी पुँजीगत खर्च कमजोर हुँदा निर्माण क्षेत्रको वृद्धि दर मात्र 2.21%मा सीमित हुने अनुमान गरिएको छ, जसले पूर्वाधार विकासको गति सुस्त रहेको संकेत गर्छ। विकास खर्च प्रभावकारी हुन नसक्दा आर्थिक वृद्धिको गुणस्तरमा पनि प्रश्न उठ्ने अवस्था देखिन्छ। यो डाटाको आधारमा विभिन्न क्षेत्रले सुधार थाल्नुपर्ने बताउँछन् राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रमुख तथ्याङ्क अधिकारी डाक्टर कमल प्रसाद पोखरेल।
यो चाहिँ खास गरेर हाम्रो चाहिँ विभिन्न क्षेत्रहरूले त्यसको चाहिँ पर्फर्मेन्स सुधार गर्नको लागि प्रयोग भइदियो भने यसको चाहिँ खासमा चाहिँ त्यहाँ त्यो तत्त क्षेत्र अथवा तत्त सेक्टर सञ्चालन गर्नेहरूलाई यसले चाहिँ फिडब्याक दियो, फिडिङ गर्यो भने चाहिँ यसको उपलब्धि त्यहाँनिर हुन्छ जस्तो लाग्छ। खास गरेर नेपालको हकमा चाहिँ यो डेटा टु डिसिजन अथवा डेटा टु पोलिसीमा हामीले जोड दिन खोजिरहेछौँ। पोलिसीको लागि पनि डेटा युज होस् र डिसिजन मेकिङमा पनि डेटा युज होस् र सम्बन्धित सेक्टरहरूले चाहिँ आफ्नो पर्फर्मेन्स बढाउनका लागि यसको चाहिँ प्रयोग गर्नुहोस् भन्ने हाम्रो अपेक्षा, स्वाभाविक अपेक्षा पनि हो, त्यो रहन्छ। यो यसपटक पनि त्यस्तै छ। हाम्रो विभिन्न 18वटा क्षेत्रगत कुराहरू छ र त्यसको अवस्थाहरू त्यहाँ चित्रण भएका छन् र त्यसमा कहाँनिर केले गर्दाखेरि यो आँकडाहरू हुन गयो त भन्ने कुराहरू चाहिँ सम्बन्धित ठाउँहरूबाट केलाउने र त्यसको लागि थप इन्टरभेन्सन्सहरू गर्न पर्ने हो कि जस्तो हामीलाई लाग्दछ। र त्यो हिसाबले चाहिँ हाम्रा केही अलिकति नेटवर्कहरू त छ सँगसँगै काम गर्ने, तथापि हामीले चाहिँ डेटा सप्लाई गर्ने हो, त्यो हिसाबले हामीले चाहिँ काम गरिरहेका छौँ।
संख्यामा अर्थतन्त्र 66 खर्ब पुग्ने अनुमान सकारात्मक देखिए पनि यसको संरचना अझै असन्तुलित छ। सेवा क्षेत्रको अत्यधिक निर्भरता, कमजोर कृषि प्रदर्शन, उच्च आयात र विप्रेषणमा आधारित उपभोगले अर्थतन्त्रलाई दिगो बनाउने चुनौती अझै कायम गरेको छ। यस्तो अवस्थामा सरकारले पूर्वाधार पुनर्निर्माण, रोजगारी सिर्जना र सामाजिक सुरक्षामा लगानी बढाउने नीति अवलम्बन गर्नुपर्ने देखिएको छ। सरकारले सार्वजनिक निर्माण, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षामा लगानी बढाउँदा रोजगारी सिर्जना हुन्छ, निजी क्षेत्र पनि विस्तार हुन्छ। अब उत्पादन र पूर्वाधारलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने समयको खाँचो छ। विगतका कमी कमजोरीको मूल्याङ्कन गर्दै विश्व बजारमा देखिएको वर्तमान अवस्थाको आत्मसात गर्दै वर्तमान सरकारले न्यून आर्थिक वृद्धि, उच्च मुद्रास्फीति र शिथिल औद्योगिक क्षेत्रको समस्या समाधान गर्ने विकल्पको खोजी गर्नुपर्नेछ। अनि मात्रै अर्थतन्त्रलाई चलायमान बनाई देशलाई क्रमशः स्वर्णिम युगतर्फ प्रवेश गराउन सकिन्छ। यस्तो नभएमा मुलुक फेरि आर्थिक संकट र मूल्य वृद्धिको चपेटामा नफस्ला भन्न सकिँदैन। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।